हेलो साथीहरू, स्वागत गर्न चाहन्छु म तपाईँहरूको प्यारो दिदी होइन, हुमा सागर युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नयाँ दिन नयाँ भ्लगसँगै उपस्थित भइसकेको छु र आज चाहिँ मेरो फेसमा अलिकति स्याडनेस पनि झल्किरहेको होला, किन भन्दाखेरि चाहिँ होइन त्यसैको जानकारी पनि लिएर आएको। अब मिस्टर लामा आउनुभएको त अब दुई महिना भइसक्यो, 2 महिना पनि बढी भइसक्यो। आउने दिन हुँदा हुँदै जाने बेला पनि आइसकेछ होइन साथीहरू। अब यही 32 गते चाहिँ उहाँको फ्लाइट चाहिँ तय भइसकेको छ होइन। अब त्यस्तै 3-4 दिन त यहाँ सँगै हुने रहेछौँ हामी। अनि त्यही भएर आज चाहिँ मैले आज स्कुलमा गएको थिएँ, स्कुलबाट भर्खर लिएर आउनुभएको। अस्तिदेखि मलाई स्कुल लाने ल्याउने काम गर्दै हुनुहुन्थ्यो। अनि अब आजको दिनदेखि चाहिँ फाइनल्ली त्यो क्रम पनि रोकिने भयो होइन। म धेरै मिस गर्छु होला अब यो दिनहरू, अब सम्झिरहेको छु। अब यो परिस्थितिमा अस्ति भर्खर बिरामी सिरामी हुँदाखेरि खानासाना पनि बनाएर दिनुहुन्थ्यो, त्यो कुराहरू पनि सम्झिरहन्छु होला होइन। यो के भन्नु। अनि आज चाहिँ हामी अब माथि उर्लाबारी घर जाँदैछौँ। बुवा आमासँग पनि अब भेट हुनु पऱ्यो होइन, यता सासू ससुरा सागर लामाको मेरो मम्मी बुवासँग पनि भेट हुनु पऱ्यो। अनि आजदेखि चाहिँ मैले 5 दिन चाहिँ स्कुल छुट्टी लिएको छु। अनि अब हामी सायद 30 नभए 31 गते काठमाडौँ जान्छौँ होला। तर मलाई आज एकदम नर्भस फिल भइरहेको छ। र मिस्टर लामा चाहिँ उहाँ के गरेको अघिदेखि पासपोर्ट के भन्छ यसलाई,
हेलो, पासपोर्ट हो मैले।
जाने जतिखेर म नेपाल आएर कालो भएँ कि कालो भएँ भन्नुहुन्थ्यो, अब गोरो हुने दिन आए जस्तो छ त।
अब गोरो हुने दिन आयो।
जतिखेर पनि होइन साथीहरू, म कालो भएँ कालो भएँ भन्नुहुन्थ्यो, अब गोरो हुने दिन आयो। अब म चाहिँ यहाँनिर रुममा छु होइन, निकै दिन भिडियो पनि बनाइनँ अनि तपाईँहरूलाई एकदमै क्षमा पनि माग्न चाहन्छु। अब रेगुलर भिडियोहरू आउँछ होइन, तपाईँहरूको माया सदैव पाइरहन्छु भन्ने आशा पनि छ। र अब केही समय केही दिनसम्म मात्र हाम्रो चाहिँ यो जोडी तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले यही जोडीलाई यसरी नै कराएको होइन, प्र्याङ्क गरेको भिडियो हेर्न चाहिँ अब अझै कति वर्ष, 1-2 वर्ष नै कुर्नुपर्ने हुन्छ होइन। यो भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै नराम्रो लागिरहेको। म अरू केही भन्दिनँ होइन, म जब मेरो मृत्यु हुन्छ नि, त्यो मृत्यु हुँदाखेरि चाहिँ उसकै काखमा सुत्न पाऊँ, त्यति बेलासम्मको सम्बन्ध चाहिँ हाम्रो रहोस् र त्यति बेलासम्म चाहिँ उहाँ जीवित हुनुहोस् भन्ने शुभकामना पनि दिन्छु क्या। किनभने हँसा होइन, अब एउटा खत्रै शुभकामना दिएको नि त, खतरा शुभकामना होइन त्यो।
ए हँसाउने खतरनाक हो, खतरनाक।
अनि साथीहरू अब छुट्ने दिन आउँदैछ होइन, अहिलेदेखि नै मलाई चाहिँ एकदमै मुटु कटक्क खाएर चसक्क भएर पेटो भइसक्यो। अनि त्यही भएर खै अब काठमाडौँ जाँदाखेरि पनि अब के भन्नु, के अब
त्यस्तै हो, अब हाम्रो मात्रै होइन, धेरै सबैको नेपालमा प्राय प्रत्येक घरमा एकजना त बितबाट विदेशै हुनुहुन्छ होइन। चित्त बुझाउनु पर्ने हुन्छ। जे हुन्छ राम्रैको लागि हुन्छ, नराम्रोको लागि होइन। सो त्यही भन्दै सबैले अब हामी चाहिँ आज उसको रुमबाट जाँदैछौँ घर।
आज अब यो रुममा चाहिँ ऊ आउनुहुन्न होइन।
आउन पनि सक्छु नि,
अब तपाईँ कसरी आउनुहुन्छ त? 32 गते
अझै 4-5 दिन छ।
यो रुममा आउनुहुन्न, अनि मलाई स्कुल लिन पनि आउनुहुन्न, त्यही पनि अब के गर्नु त होइन।
ल साथीहरू, अब हामी यहाँबाट जान्छौँ अनि त्यस पछाडि घर गएर हामी भोलि जन्मदिन हो मेरो, सबैले विस गरिदिनु होला।
आज त उसलाई कुखुराको भाले उर्लाबारीमा चाहिँ छोरालाई चाहिँ कुखुराको भालेले स्वागत गर्न आँट्नु भएको छ होइन।
यस।
र यहाँ चाहिँ लुगाको थुप्रो पुप्रो भइरहेको छ। अब यो कहीँ हिँड्ने बेलामा मेरो मात्रै हो कि यो यस्तो बिग्रिने, भत्किने, नासिने, सकिने। तपाईँ यो रुमलाई चाहिँ जाने बेलामा अब आजदेखि त आउनु नला हो मान्छे। के भन्नुहुन्छ मेरो प्यारो रुमलाई? रुममाथि उहाँ हेर्नु है, भङ्गराले पनि गुण लगाएको छ।
Thank you so much होइन। अब यो रुमसँग पनि धेरै मेमोरीहरू जोडियो। अब म आउँदा फेरि तिमी यहाँ हुन्छौ कि हुँदैनौ, सरुवा भएर माथि सायद घरतिर गइसकेको हुन्छ होला।
यो रुमलाई पनि मेरो तर्फबाट धेरै धेरै सम्झना, माया, धन्यवाद घर गर्नेलाई पनि है।
अब प्रोसेस चाहिँ गर्दैछु साथी सरुवा गर्ने, अब त्यो पनि होइन हुन्छ कि हुँदैन होइन, सबै कुरा आफूले सोचेको र भनेको जस्तो चाहिँ कहिले पनि नहुने क्या। एउटा भइदियो भने अर्को बिग्रिजाने, जिन्दगी नै यस्तै रहेछ। यो दिनपछि रात भने यस्तै, यो रातपछि रात मन त पर्दैन, तर रातको प्रतीक्षा पछाडि नै दिन हुन्छ। अब मिस्टर लामालाई पनि म रात यो ऊ गएको दिनहरूलाई चाहिँ अब रात सोचेर अब सुनौलो बिहानको इन्तजारमै बसिरहेको हुन्छु होइन। अब आज त बिदाई हुने दिन चाहिँ होइन, त्यही पनि म भावुक भनिरहेको छु। तपाईँहरूको दिदी अब चाँडै नै एक्लै भिडियो बनाउनुहुन्छ, उसले नै बनाउनुहुन्छ होला। र अब हामी चाहिँ सुनजडा जान लागिरहेको छौँ। सो अब प्याकिङ स्याकिङ गरेर चाहिँ अब जान्छौँ, अनि उहाँ गएर चाहिँ अब के कस्तो हुन्छ भिडियो देखाउँछु। सबैजनाले माया गर्नुहोला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला साथीहरू। र यत्रो दिन भिडियो नहालेकोमा म धेरै क्षमा प्रार्थी छु तपाईँहरूसँग है। मलाई माया गरिदिनुहोस् प्लिज भन्न पनि चाहन्छु है त। अब हामी जान्छौँ, अहिले देखाउँछु है त ल। यहाँ चाहिँ मैले पोका पन्तरा रेडी गरिसकेँ साथीहरू। अब यो चाहिँ मेरो रुम होइन। यहाँ चाहिँ मेरो श्रीमानजीले अस्ति साबुन सरफको ट्रेनिङ लिएर कता जानुभयो? अब आज अन्तिम दिन यो धारामा पनि पानी धोएर जानु होला।
हो र?
धन्यवाद धारा भन्नु, धन्यवाद धारा भन्नु न।
Thank you.
के गर्न आँटेको? फेरि पातल बनाउन आँटेको?
यो अलिअलि बनाइन्छ।
ल साथीहरू, अब चाहिँ हामीहरू जान आँटेको है माथितिर। म चाहिँ यस्तै धुस्री फुस्री हो। ल जाउँ, यता सरसफाइ पनि गर्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँ अमर्दमा चाहिँ अमर्दको मौसम चाहिँ यस्तो छ है, वाउ शीतल छ। उता चाहिँ हाम्रो खोर्सानीको बोट, यो चाहिँ मेरो घरमा बस्दा लगाउने चप्पल। हामी चाहिँ यतिखेर अब हाम्रो पहेँलीमा जान आँटेको है साथीहरू। यहाँ चाहिँ के हालेको अट्दैन होला हौ, बरु अगाडि नै राख्नु न त्यो। र यो चाहिँ यहाँ चाहिँ दुईजना फेरि प्रेमी प्रेमिका छन्। यो चाहिँ प्रेमी, यो प्रेमिका। आज भोलि यिनीहरू खुब मिलेका छन्।
कार्तिक आएको छैन हौ, कार्तिक आउनुपर्छ।
यिनीहरू मिलिरहेछन्, हामी छुटिरहेछौँ। त्यस्तो चाहिँ नभन्नु न त।
मान्छेको मङ्सिर हुन्छ
कुकुरको चाहिँ के कार्तिक हुन्छ?
कार्तिक, थाहा छैन उनीहरूको।
उड्छ है सागर लामा विवाह अहिले कार्तिक हो र
अहिले उनीहरू यसो
चिना परिचना गर्दैछन्, ल भन्दैछ। तेरो नाम काले, यसको नाम खैरी, अब तिमीहरू साथी साथी। र अब हामी चाहिँ जाँदैछौँ है साथीहरू अब घर उलाबारी। हो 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 छोडेर नजाऊ परदेशी मलाई दुई दिन माया लाएर। स्वर पनि यस्तो भएको छ साथीहरू मेरो, खोकी लागेर। के गर्नु, जहाँ भेटाउने गोरेटो हुन्छ अक्सर छुटाउने दोबाटो पनि बनिदिन्छन् भन्छन्। अब चाँडै ती दोबाटोहरूलाई गोरेटोमा बनिन्छ होला होइन। यहाँ चाहिँ आँप फलिरहेको छ। यहाँ माने के बोलिरहेको छु के भनिरहेको छु मलाई त त्यो पनि थाहा छैन। अब 3 4 5 6 दिन 7 8 दिन त म त यस्तै हुन्छ है साथीहरू। अब यस्तै हो म त, अब अहिलेदेखि नै रुने हो।
सरहरूको पनि भेट्नु जाने कि
साथीहरू हामी चाहिँ जाँदैछौँ अब अमर्ददेखि सुन्दरासम्म यसरी बाइकमा बसेर आफ्नै श्रीमानको होइन उसमा बसेर जाने दिन पनि आजै हो है समाप्त।
आज हो।
आजै त हो नि। अब के यहाँ आउनुहुन्छ त फेरि अब तपाईँ? अब एकैचोटि कोरियामा। अब यस्तै रहेछ जिन्दगी। आज दुःखको कुराहरू गरेर हिँडिरहेको छौँ। अब उर्लाबारी पुग्छौँ। मलाई चाहिँ केही भयो, तिमीमाथि ज्वरो पनि आइरहेछ, केही खान पनि मन लाग्दैन। बहुत बहुत यो बिछोडिनु पर्दाको पीडा हो यो, बिछोडिनु पर्दाको कुरा। तिमी गुराँस लिएर आउनु, म के भयो सागर,
ग्लास लिएर आउनु, म पैसा लिएर आउँछु।
तपाईँ पैसा लिएर आउनु, म घर बनाएर बस्छु।
नगर न, सब मान्छेले हेरिरहेको छ साथीहरू। यता चाहिँ यो चाहिँ अलिकति
जिस्केर भनेको है साथीहरू।
यो चाहिँ अलिकति मधेस एरियामा पर्छ क्या, अनि यसरी भ्लगिङ स्लगिङ त्यति मान्छेहरूले त गर्दैन, उनीहरूलाई थाहा पनि हुँदैन क्या त्यति।
हेर्नु त
अनि त्यो भएर चाहिँ यताको मान्छेहरूले चाहिँ यसरी गरेर हिँड्यो भने चाहिँ अलिकति अनौठो मान्छ क्या।
हेरिरहेको हुन्छन्, फुल्ल हेरिराख्नु भएको हुन्छ। अब गएको है त। यो बाटो चाहिँ यस्तो छ, यो बाटो कहाँ जाने हो, पिरतीको गाउँ जाने हो। मलाई त एकदम टेन्सन लागिरहेछ आज, म के बोल्दैछु के भन्दैछु भन्ने पनि थाहा छैन साथीहरू।
मलाई
फर्स्ट टाइम मैले चाहिँ यहाँ बाटोमा आउँदा आउँदै धान काट्ने मेसिन देखेँ, कतिचोटि भइसक्यो।
ए हो र?
अब यो काट्छ कि काट्दैन यहाँ? ए मेसिन चाहिँ यस्तो हुँदो रहेछ है धान काट्ने। ला म हेरौँ भनेको काटेको नकाट्ने रहेछ। साथीहरू अब म चाहिँ यहाँ धानको थ्रेसर कसरी काट्छ भनेर हेर्न खोजेको। ऊ छ धानको मेसिन चाहिँ कसरी काट्दो रहेछ है त हेरौँ। ऊ यहाँ धान चाहिँ के परे, धान काटेर त्यहाँ सिधै ऊ यहाँ ट्र्याक्टरमा हालिदिँदो रहेछ, धान चाहिँ त्यसरी थुपार्नु पर्दो रहेछ। ट्र्याक्टर चाहिँ अब जाँदैछ धान लिनलाई। ओ my God, जानुहुन्छ तपाईँ त्यहाँ? ल अब चाहिँ त्यहाँ काट्दैछ है साथीहरू। ओ my God, त्यसरी काट्दो रहेछ धान त। ओहो काट्यो धान। धान काट्ने मेसिन पनि देखेँ मैले आज। त्यहाँबाट यी झर्दो रहेछ, त्यहाँ धान काटेर त्यसरी पराल झर्दो रहेछ। ऊ अगाडिकोले काट्ने, पछाडि पराल झर्ने। अचम्म, वा नेपालमा पनि यस्तो प्रविधि भित्रियो। देख्नु भएको थियो यस्तो? यहाँ नमस्कार। अनि तपाईँहरूकोतिर त यस्तो खतरा खतरा मेसिन आइसकेछ अनि।
हेर्नु भएको थिएन त।
अँ काटेको देखेको थिइनँ। यहाँ चाहिँ के कस्तो राम्रो फुल रहेछ होइन। मिश्र लामा चाहिँ हेर्न माग्न जानुभएको अरे, मागेरै छाड्नु भयो लुजा।
होइन के हुन्छ त,
मागु मागु मागेरै छाड्नु भयो, म त छक्क परेँ।
भन्छ कि मागेरै छाड्यो भन्छ,
यो चाहिँ मैले फर्स्ट टाइम देखेको, आज बिहान जाँदाखेरि याद गरेको थिएँ क्या। के फुल भन्छ यसलाई?
नाम थाहा छैन अरे,
यहीँ पहिल्यैदेखि यतैतिर पाउने हो।
कसले ल्याएको होला।
हामीलाई चाहिँ दिदीले चाहिँ फाइनल्ली फुल प्रदान गर्दै हुनुहुन्छ हाम्रो मिस।
बाँड्न पाए त हुन्थ्यो होला नि।
यता आउनु, यता क्यामेरा बोकेर, क्यामेरा बोकेर।
धन्यवाद हजुर।
साथीहरू मैले चाहिँ दिदीलाई मागेरै छोडेँ, यो अब हाम्रो घरमा लगेर फुलाउनु पर्छ।
कस्तो अचम्मको फुल देखेँ बेग्लै क्या, पुरै परेको।
कति राम्रो छ फुल। ल हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ, फुल दिनुभएकोमा धेरै धेरै धन्यवाद है।
दिदीलाई धन्यवाद दिदी हजुरलाई, मागेरै छाड्नुभयो आएर बोलाएर आयो। लाजै मर्दो
के को लाज हो फुलको बिरुवा माग्नलाई?
त्यही त हो गाउँघरमा होइन।
आयो तर आयो अचम्मको फुल देख्यौँ क्या हामी।
अन्त गाउँघरमा के को लाज?
धन्यवाद तपाईँलाई धेरै धेरै। ल ल भरे नातिलाई देखाउनु लाउनु हाम्रो भिडियो तपाईँको आउँछ ल भोलि।
हुन्छ हस् हस् बाई। साथीहरू यो फुल चाहिँ यस्तो रहेछ हेर्नु है, कस्तो अचम्मको लाग्यो क्या। मैले त यस्तो फुल के भन्छ तपाईँहरूलाई थाहा छ यो फुलको नाम भने भनिदिनु होला। कति राम्रो,
झ्याप्पै फुलेको है।
कति राम्रो नाम हो, झ्याप्पै फुलेको क्या। वा अलि फुल मागेर यहाँ राखी पनि सक्नुभएको छ है। आमामा अचम्मकै फुल अघि बिहानै देख्यो क्या।
ल
र साथीहरू यतिखेर चाहिँ हामी तलबाट उर्लाबारी आइपुगिसकेको छौँ। यहाँ यतापट्टिको कोठाको हालत चाहिँ यस्तो रहेछ। हाम्रो कालुराम चाहिँ यहाँ खाना खाँदै हुनुहुँदो रहेछ। यो के को सब्जी हो? मासुको। आमा के को मासु सार्यो? भैँसीको मासु। अब दादा कहिले जानुहुन्छ अरे?
भोलि
भोलि कि पर्सि?
पर्सि
दादा जाने दिन आयो, कस्तो फिलिङ्स आइरहेछ?
7।
एकचोटि रुनु न। स्याड फिलिङ्स आइरहेछ है हामीलाई। त्यही भएर आज दादा आउने दिन, आज हामी आएको तलबाट अमर्दबाट, अनि यहाँ बुवा आमाले चाहिँ मासु पकाइराख्नु भएको रहेछ। हाम्रो कालुराम पनि स्याड फिलिङमा हुनुहुन्छ। अब म त के भन्नु। यतातिर चाहिँ जेठा छोरा त अघि नै मासु भात, तपाईँ त आउन पाएको छैन, अघि खान थाल्नु भएछ त हौ। के सब्जी रहेछ?
आमाले पकाउनु भएछ कि राँगाको।
राँगाको मासु। हामी चाहिँ भर्खर आइपुगेको, हाम्रो आमाले चाहिँ अघि मासु भात दाल रेडी गर्नुभएछ।
काम गरेर आएको।
आमा अब सागर जाने बेला हुँदैछ, के भन्न चाहनुहुन्छ त हाम्रो दर्शक साथीहरूलाई?
मासु खाने राम्रो जाने।
मासु खाने राम्ररी जान। यहाँ चाहिँ साथीहरू हाम्रो घरमा चाहिँ यस्तो कोइले चुलो छ, कोइले चुलोमा पकाउनुहुन्छ।
अब एक दुई वर्ष नेपालको मासु खानु पाउँदैन।
अब आमाले पकाएको भात खान पाउनुहुन्न।
यहाँभन्दा उता मासु मासु पाउँछ अरे।
अन्त नि मिठो हुन्छ भने होइन,
ताजा मासु पाइँदैन,
बुवा यता आउँदैन हुन्छ।
ताजा मासु पाइँदैन र फ्रिजमा त कहिलेदेखि फ्रिजिङ गरेको मासु मात्रै पाइन्छ।
यता चाहिँ सबै यहाँ चाहिँ यो चाहिँ मोरङमा चाहिँ अहिले उर्लाबारीमा चाहिँ धेरै गर्मी भएर बुवामा चाहिँ यहाँ बाहिर सुत्नुहुन्छ।
एक दुई वर्ष कमाएर अनि आउने अनि खाने।
यहाँ यी मकै फलेको छ। बुवा
यस
अब यहाँ मासु भात पकाएर बस्नुभएको थियो छोरा बुहारी आउँछन् भनेर,
हजुर हजुर।
अनि अब छोरा जाने दिन आउँदैछ त कस्तो फिलिङ्स भइरहेको छ?
मलाई भनेको फ्रेन्डको भनाउले मलाई चाहिँ किनकि अब बसेर हुँदैन, कमाउन जानुपर्छ होइन। र मलाई चाहिँ खुसी छ, खुसी छ।
खुसी हुनुहुन्छ?
अब छोरा अब आइयो बस्यो होइन, 2.5-2 महिना बस्यो होइन,
अढाई
त्यही 2.5-2.5 महिना बस्यो र सँगै बस्यो, परिवारसँग बस्यो, मिल्यो, खायो, घुम्नु पऱ्यो र मलाई सन्तोष छ क्या, सन्तोष छ। र अब बसेर पनि हुँदैन, कमाउन जानु पऱ्यो, कमाउनु पऱ्यो क्या, कमाउनु पऱ्यो, बसेर पनि त भएन।
बसेर मात्रै हुँदैन।
अब भएर त्यो भएर अब हामी अहिले
मासु मिठो रहेछ, एक कप खाइदिनु न त। होइन हौ, खानु भनेको हो।
हामी के अरे हाम्रो बुहारी चाहिँ भनेका खाइसक्यो, हामी त बाल छोरा अहिले घरतिर गएको थियो बेलुलै
दाल भात। अब यहाँ चाहिँ फेनले गर्दा अलिकति स्याहार आवाज आयो होला साथीहरू।
के अरे।
अब चाहिँ हामी अमर्दबाट आएर यहाँनिर खानपिनको कार्यक्रमहरू हुँदैछ। यतातिर चाहिँ हाम्रो फुलसुल छ र म चाहिँ यहाँ छु। अब म पनि खान्छु होइन। मलाई चाहिँ एकदम दुःख लागिरहेको छ, के भनिरहेको छु कसो भनिरहेको छु त्यो पनि थाहा छैन। र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नु होला। म चाहिँ आएर भर्खर आइपुगेको अब, अनि उहाँबाट अनि कस्तो गर्मी, अनि ड्रेस चेन्ज गरेर अनि भिडियो बनाएँ होइन। र अब जाने दिन अब आज कति गते भयो भन्दा आज भयो, हिजो उसको बर्थडे थियो, आज 29 गते, 31 गते हामी 30 गते भोलि सुनजोडा जान्छौँ होला। अनि 31 गते चाहिँ यहाँबाट हिँड्छौँ, म पनि जान्छु काठमाडौँसम्म पुर्याउन भनेको। नजाऊ तिमी धेरै रुन्छौ होला त भन्नुहुन्छ, अब त्यो पनि जान मन लाग्छ मलाई होइन, रुन त रुन्छु अहिले पनि सम्झेँ भने कतिपय एक्लै एक्लै म दिउँसोतिर रोइरहेको हुन्छु, के गर्नु है, धेरै नराम्रो लागिरहेको छ, दुःख लागिरहेको छ होइन। नगई पनि हुँदैन, कतिपय अवस्थै त्यस्तो छ होइन, अब के गर्नु साथीहरू। सो आज चाहिँ अब हामी उहाँबाट आयौँ, यस्तै यस्तै रह्यो भिडियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद जसले पनि मलाई धेरै माया गर्नुहुन्छ, मेरो केयर गर्नुहुन्छ। कसले त हुमा दिदी तपाईँको भ्युवर्स कम हुन थाल्यो, भ्युवर तपाईँको भ्युज जान थाल्यो, अब अलिक एक्टिभ भएर गर्नु पर्यो। अस्तितिर मैले भिडियो बनाइनँ नि त, त्यही भएर पनि अलिकति माया गरिदिनु होला सबैजनाले है साथीहरू। सँगै सँगै हामी युट्युब फ्यामिलीमा लगभग 77,000 फ्यामिली भइसकेका छौँ। र मलाई चाहिँ अझै पनि होइन कस्तो भइरहेछ क्या, अब धेरै दिन छैन नि त, 2-3 दिन छ सँगै हुने, अनि कस्तो लागिरहेको छ सागर जाने कुरा सम्झेर ल्याउँदा पनि धेरै नर्भस फिल हुन्छु। अब म पनि खाना खान्छु, अनि भोलि चाहिँ हामी सामान पनि भोलि सुनजोडा जान्छौँ, अनि सामान प्याकहरू पनि गर्छौँ होला, भिडियो लिएर उपस्थित हुन्छु। आज जसले पनि यो भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्दै, love you all, good night, see you tomorrow.